आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 असोज 11 गते बिहिबार, तदनुसार सेप्टेम्बर 26 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मधेस सरकारको 100 दिनको उपलब्धि, 1,50,000 टन मल वितरण, क्रिकेट रंगशालाको डीपीआर। मधेस प्रदेशमा सरकार बनाउन कंग्रेसले बढायो दबाव, देउवालाई ध्यान आकर्षण पत्र। भुक्तानी माग्दै निर्माण व्यवसायीले बुझाए कार्यवाहक प्रधानमन्त्री सिंहलाई ज्ञापन। अध्यागमनको इमेज सुधार्न आवश्यक रहेको गृहमन्त्री लेखकको भनाई। प्रचण्डको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएका एमाले महासचिव पोखरेलको दावी। जीबी सहित सहारा सहकारीका 17 विरुद्ध मुद्दा दर्ता, 37.5 करोड माग दावी। रेशम र रञ्जिता बीच सहमति, पार्टीमा दुवैजना अध्यक्ष। 49 अङ्कले बढ्यो शेयर बजार, कारोबार घट्यो। सुन तोलामा 1,60,000 नाघ्यो र श्रीलङ्कामा संसद विघटन, 14 नोभेम्बरमा चुनाव हुने। अब समाचार विस्तारमा। मधेस प्रदेश सरकारले आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। बुधबार बिहान पत्रकार सम्मेलन गरी मुख्यमन्त्री सतीश कुमार सिंहले आफू मुख्यमन्त्री बनेको 100 दिनमा प्रदेशको आर्थिक, सामाजिक, खेलकुद, शिक्षा, कृषि, स्वास्थ्य र श्रम बजार जस्ता क्षेत्रमा सुधार भएको दावी गरेका छन्। मधेस प्रदेश सरकारले श्रम बजार सुधारका लागि 200 कम्पनीलाई लक्षित गरी व्यापक सर्वेक्षण गरेको र रोजगार जनशक्तिलाई आवश्यक तालिम दिएर रोजगारी सिर्जना गर्न पहल थालेको जनाएको छ। यातायात क्षेत्रमा सुधार, सवारी चालक अनुमति पत्रका समस्याहरू समाधान गरेको, सवारी साधन अभिलेखको डिजिटलाइजेसनको सेवा छरितो र प्रभावकारी भएको पनि मधेस प्रदेश सरकारले आफ्नो उपलब्धिमा उल्लेख गरेको छ। कमला नदीको बाढीका कारण बगर बनेका 15,000 बिघा जमिनलाई कृषिमा उपयोग गर्न विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयारी भइरहेको मुख्यमन्त्री सिंहले जानकारी दिए। 1,50,000 मेट्रिक टन रासायनिक मलको समयमै वितरण गरिएको, भेटनरी सेवा र मत्स्य उत्पादनमा समेत महत्वपूर्ण योगदान पुर्याइएपछि 50,000 भन्दा बढी किसान लाभान्वित भएको उनको भनाइ छ। जनकपुर धाममा अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको डीपीआर, खेलाडी र प्रशिक्षकको प्रोफाइल तयार पार्दै खेलकुद क्षेत्रलाई व्यवस्थित बनाउने योजना अघि सारिएको दावी गरिएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 300 बेड थप गरिएको र एमबीबीएस कार्यक्रमका लागि 50 सिट आरक्षित गरिएको पनि सरकारको उपलब्धिमा उल्लेख छ। विभिन्न अस्पतालहरूमा उपकरणहरू वितरण र स्तर उन्नति गर्दै स्वास्थ्य सेवा सुधारका लागि 400 भन्दा बढी दरबन्दी सिर्जना गरिएको पनि मुख्यमन्त्री सिंहले बताएका छन्। प्रदेश सरकारले व्यापार व्यवसाय सम्बन्धी विधेयक 2080 पेश गर्ने तयारी गरेको र बजार अनुगमन निर्देशिका निर्माण गरी उपभोक्ता हितलाई सुनिश्चित गर्दै घरेलु तथा साना उद्योगलाई प्रोत्साहन दिन सिप विकास तालिम सञ्चालन गरिएको छ। सिमेन्ट उद्योगहरूको कर अनुगमन गर्दै राजस्व वृद्धि गर्ने योजना अघि सारिएको उपलब्धिमा समावेश गरिएको छ। लागू औषध दुर्व्यसन अभियान अन्तर्गत सुधार केन्द्रको स्थापना गरिएको र सुरक्षा सम्बन्धी निकायहरूलाई सबलीकरण गर्न आवश्यक सामग्रीहरू प्रदान गर्दै अपराध नियन्त्रणमा सहयोग पुर्याएको उल्लेख छ। त्यस्तै भौतिक पूर्वाधारतर्फ एक निर्वाचन क्षेत्र एक पक्की पुल निर्माणको लागि ठेक्का प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै प्रदेशको विभिन्न सार्वजनिक स्थलमा 875 हेक्टरमा वृक्षारोपण गरिएको पनि उपलब्धिमा समावेश गरिएको छ। मधेस प्रदेशमा आफ्नो नेतृत्वमा सरकार बनाउन नेपाली कंग्रेस मधेस प्रदेशले दबाव बढाउन थालेको छ। केन्द्रीय गठबन्धन अनुसार मधेसमा सरकार बनेको 100 दिन क्रस गरे लगतै कंग्रेस मधेस प्रदेशले आफ्नो नेतृत्वमा सरकार बनाउन दबाव बढाउन थालेको छ। मधेस कंग्रेसका नेताहरूले वीरगञ्ज आइपुगेका कंग्रेस सभापति शेरबहादुर देउवासँग भेटघाट गर्दै प्रदेश सरकारको नेतृत्व लिनका लागि पहल गर्न ध्यान आकर्षण गराएका प्रचार प्रसार विभागले जनाएको छ। वीरगञ्ज स्थित होटल दियालोमा सभापति देउवासँग प्रदेश कार्य समितिले भेटघाट गरेका थिए। मधेस कंग्रेसका सभापति कृष्ण यादवले ध्यान आकर्षण पत्र बुझाउँदै सरकारको नेतृत्व लिनका लागि पहल गर्न माग गरेका छन्। ध्यान आकर्षण पत्रमा लेखिएको छ, नेपाली कंग्रेसको सांगठनिक वा सरकार निर्माण संख्यात्मक भूमिकामा मधेस प्रदेशको योगदान महत्वपूर्ण रहेको यहाँलाई अवगतै छ। मुलुक संघीयतामा प्रवेश पश्चात यसको महत्व अझै वृद्धि हुँदै गएको छ। मुलुक संघीयतामा प्रवेश पश्चात संवैधानिक निर्वाचन प्रणालीका कारण गठबन्धनबाट मात्र सरकार निर्माण हुने अवस्था छ। संघीय सरकार र विभिन्न प्रदेशहरूको सरकारको नेतृत्व गर्ने अवसर सभापतिज्यूकै सबल नेतृत्वका कारण कंग्रेसले प्राप्त गरिरहेको अवगत नै छ। मध्य प्रदेशमा कंग्रेसको नेतृत्वमा सरकार निर्माण गर्ने विषय अहिलेसम्म प्राथमिकतामा नपरेका कारण कंग्रेसका मतदाताहरूमा निराशा बढ्दै गएको प्रदेश कार्य समितिको ठहर छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, यही ठहरलाई मध्यनजर गर्दै प्रदेश कार्य समितिको असोज 7 गते बैठक बस्यो, जसमा सभापति समक्ष मध्य प्रदेशमा नेपाली कंग्रेस नेतृत्वमा सरकार निर्माणमा प्राथमिकताका साथ पहल र अवसरका लागि ध्यानाकर्षण गराउने भन्ने निर्णय भयो। जस अनुरूप त्यसतर्फ सिंगो पार्टी र सभापतिको गम्भीर ध्यान आकर्षणको लागि हार्दिक अनुरोध छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। विद्युतीय कारोबार ऐन 2063 अनुसार अनुसन्धान गर्न यसअघि 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। असोज 6 मा पक्राउ परेका प्रसाईलाई अनुसन्धान गर्नका लागि साइबर ब्युरोले 7 दिनको समय मागेर बुधबार अदालतमा पेश गरेको हो। युट्युब च्यानल देश दुनियाँ खबर र अन्य च्यानलमा पनि चरित्र हत्या गर्ने गरी बोलेको आरोपमा उनी विरुद्ध जाहेरी दर्ता भएको छ। देश दुनियाँ खबरमा उनको अन्तर्वार्ता प्रसारण गर्ने सञ्चालक जीवन पाण्डे र प्रस्तोता प्रकाश चन्द्र दाहाल फरार छन्। प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै जाहेरी दिएका छन्। अर्का एकजना पुरुषले पनि उनी विरुद्ध जाहेरी दिएको साइबर ब्युरोका एसपी भूपेन्द्र पुरुष ढकालले जानकारी दिएका छन्। आरोप पुष्टि भए 5 वर्षसम्म कैद सजाय र 1 लाखसम्म जरिवाना हुने व्यवस्था छ। महोत्तरीको रामगोपालपुरका वाडा अध्यक्षको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। बर्दिवासबाट रामगोपालपुरतर्फ मोटरसाइकलमा आउने क्रममा भदौ 9 मा रामगोपालपुर नगरपालिका 2 का वाडा अध्यक्ष मुकेश यादवको शव फेला परेको थियो। प्रहरीले औरी नगरपालिका 7 भोइल टिम्कियाका सञ्जीव झा र दिलीप मण्डललाई पक्राउ गरेको हो। वाडा अध्यक्ष यादवको रहस्यमय मृत्युमा संलग्न दुईजनालाई पक्राउ गरी कर्तव्य जान मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिएका छन्। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि कर्तव्य जान मुद्दामा म्याद थप गर्न जिल्ला अदालतमा पेश गरिएको छ। यादवको हत्या वा दुर्घटनामा मृत्यु भन्ने विषयमा जिल्लामा सरोकारवाला बीच मत विभाजित छ। जिल्लाका वाडा अध्यक्षहरूले यादवको हत्या भएको दावी गर्दै कारबाहीका लागि माग गर्दै आएका छन्। वाडा अध्यक्ष यादवको मृत्युबारे सीबीआईले समेत अनुसन्धान गरिरहेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 2 पुनर्वास स्थित पञ्चकुमारी प्राथमिक विद्यालयमा नेपाली सेनाले डेस्क बेन्च सहित विद्यार्थीलाई ट्र्याकसुट र जुत्ता सहयोग गरेको छ। विद्यालयमा स्रोत साधनको कमी र विद्यार्थीलाई मर्का परेको देखेपछि सेनाले उक्त सहयोग गरेको जनाएको छ। छात्र छात्रालाई कक्षा कोठामा बसेर पढ्न सजिलो होस् भनेर नेपाली सेनाको भैरवी दल गणले 20 थान डेस्क बेन्च तथा 150 विद्यार्थीलाई ट्र्याकसुट र जुत्ता उपलब्ध गराएको छ। नेपाली सेनाका मध्यपूर्वी प्रीतनापति सुदर्शन सिलवालले विद्यालयलाई बुधबार डेस्क बेन्च सहित विद्यार्थीलाई ट्र्याकसुट र जुत्ता वितरण गरेका छन्। स्रोत साधनको कमी रहेको यस सामुदायिक विद्यालयमा शिक्षाको स्तर उत्थान गर्न सहयोग गरिएको भैरवी दल गणका प्रमुख सेनानी सूर्य कार्कीले जानकारी दिए। उनले लामो समयदेखि विद्यालयमा व्यवस्थापन समिति गठन हुन नसक्दा त्यसको असर विद्यालयमा परेकोले विद्यार्थीहरूको पढाइमा असर नपरोस् भन्ने उद्देश्यका साथ सहयोग गरेको जानकारी दिए। नेपाली सेनाले मध्य प्रदेशका विभिन्न जिल्लामा जीर्ण तथा स्रोत साधनको कमी भएका विद्यालयमा one unit one school support अवधारणा अनुरूप काम गरिरहेको छ। यही अनुसार भैरवी दल गणले पञ्चकुमारी प्राथमिक विद्यालयमा शौचालय तथा धारा निर्माण, शैक्षिक तथा खेलकुद सामग्री वितरण, विद्यालयको रंग रोगन, पंखा, ग्रिल जडान लगायतको काम गरिसकेको छ। जस्ता पाताले छाइएका कक्षा कोठामा विद्यार्थीहरू चर्को गर्मीमा उकुस मुकुस भएर बस्नु परेको देखेर नेपाली सेनाले पंखा जडान सहित विद्यालय छेउछाउमा वृक्षारोपण पनि गरेको जनाएको छ।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको रथहटको चन्द्रपुर स्थित प्रहरीले अवैध सालको काठ बरामद गरेको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरबाट सही जोगेन्द्र चौधरीको कमान्डमा गएको गस्ती टोलीले चन्द्रपुर 4 जंगल टोल स्थित अवैध रूपमा जंगलबाट चोरी निकासी गरी 4वटा साइकलमा 12वटा सालको फल्ली ल्याउँदै गरेको अवस्थामा बरामद गरेको छ। प्रहरीको गाडीदेखि साइकल र काठ छाडी मानिसहरू फरार भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख डीएसपी राजकुमार राईले जानकारी दिए। बरामद 20 क्युफिट भन्दा बढी काठ र साइकल नियन्त्रणमा लिएर मानिसहरूको खोजी तथा थप बुझ्ने कार्य भइरहेको र काठ तथा साइकल आवश्यक कारवाहीको लागि डिभिजन वन कार्यालय चन्द्रनिगाहपुरमा बुझाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले एकै दिन 10 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्लाका विभिन्न ठाउँबाट सर्च अभियान अन्तर्गत प्रहरीले एकै दिन 10 जनालाई पक्राउ गरेको छ। पर्सा जिल्ला अदालतबाट भएको फैसला कार्यान्वयन गर्ने सिलसिलामा प्रहरीले चलाएको फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत सबै प्रतिवादीलाई पक्राउ गरिएको पर्सा प्रहरीका प्रवक्ता दीपक भारतीले बताए। उनका अनुसार अदालतबाट सजायको फैसला भइसकेपछि फरार बनेका प्रतिवादीलाई पक्राउ गर्ने प्रहरीले अभियान चलाएको छ। त्यही अभियान अन्तर्गत पर्सा प्रहरीले विभिन्न मुद्दाका फरार प्रतिवादी पक्राउ गर्न सफल भएको उनले बताए। उनका अनुसार लुकीछिपी बस्दै गरेका फरार प्रतिवादीलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा वीरगञ्ज 8 निवासी सन्ध्या देवी कानु, पर्सा नगरदाहा 8 निवासी वैद्यनाथ शाह तेली, प्रमोद शाह तेली, नगिना देवी शाह, अमर प्रसाद, निचुटा 5 बस्ने पारस गिरी, पकहा मैनपुर 2 का खुतिनी बादरजी, पोखरिया 12 का रामप्रसाद महतो धानुक र मायादेवी लगायत रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जानकारी दिएको छ। प्रहरीले पक्राउ गरेकाहरूमध्ये 7 जना कुटपिट मुद्दाका, 2 जना जालसाजी र 1 जना कृत्य मुद्दाका आरोपित रहेको जनाइएको छ। पक्राउ परेकाहरूलाई आवश्यक कारवाहीका लागि पर्सा जिल्ला अदालतमा बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले भुक्तानीको माग गर्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएका छन्। शहरी विकास मन्त्री समेत रहेका सिंहलाई बुधबार भेटेर निर्माण व्यवसायीहरूले भुक्तानी माग गरेका छन्। महासंघका अध्यक्ष रवि सिंहका अनुसार राज्यबाट निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्ने दायित्व करिब 45 अर्ब रुपैयाँ छ। निर्माण व्यवसायीहरूले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, संघीयबाट प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण भएको आयोजना, स्थानीय अस्पताल लगायतका आयोजनाको भुक्तानी नपाएको बताउँदै आएका छन्। काम गरे अनुसारको रकम नपाउँदा निर्माण आपूर्ति चक्र नै अस्तव्यस्त भएको र निर्माण सम्बन्धी उद्योग नै बन्द हुने अवस्था भएको व्यवसायीहरूको गुनासो छ। गृहमन्त्री रमेश लेखकले अध्यागमन कार्यालयबारे बाहिर नकारात्मक टिक्का टिप्पणी हुने गरेको भन्दै अध्यागमनको इमेज सुधार गर्न आवश्यक रहेको बताएका छन्। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको स्थलगत निरीक्षण गर्दै गृहमन्त्री लेखकले अध्यागमनबारे राम्रो बुझाइ नभएको भन्दै यहाँ कुनै खालको अवांछनीय गतिविधि भए कुनै हालतमा स्वीकार्य नहुने चेतावनी दिएका छन्। विमानस्थलमा कार्यरत सरकारी अन्य संयन्त्रसित समन्वय गरेर काम गर्न उनले अध्यागमनका कर्मचारीहरूलाई निर्देशन समेत दिए। सो क्रममा अध्यागमनका कर्मचारीहरूले अध्यागमन कार्यालयका लागि विमानस्थलभित्र ठाउँको अभाव र कार्यालयका लागि भौतिक संरचना सुधार एवं कर्मचारीहरूलाई समयक्रम अनुसार तालिम प्रशिक्षण आवश्यक रहेको बताएका थिए। अध्यागमन अनुगमनमा गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्णमणि दुवाडी समेत विमानस्थल पुगेका थिए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र चीनका उप प्रधानमन्त्री ही लिफेङबीच चीनको राजधानी बेजिङमा भेटवार्ता भएको छ। सो अवसरमा दुई देशका आपसी हित र सहयोगबारे छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। भेटमा चीनका उप प्रधानमन्त्री ही लिफेङले चीन सरकारको तर्फबाट विगतमा गरिएको घोषणा एवं सहमति बमोजिम सहयोगका परियोजना कार्यान्वयनका लागि तीव्रता दिने बताए। उनले आगामी दिनमा नेपाललाई थप सहयोग गर्ने प्रतिबद्धता जनाए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले केरुङ काठमाडौँ रेलमार्ग, टोखा छहरे सुरुङ मार्ग, किमा थाङ हिले हिल्सा सुर्खेत भुरीगाउँ सडक, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, दमक औद्योगिक पार्क लगायतका पूर्वाधार निर्माणका लागि अघि बढाउन अनुरोध गरेका छन्।
चीनका विभिन्न शहरबाट भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा हवाई सेवा विस्तारका लागि सहयोग गर्न पनि आग्रह गरेका छन्। भ्रमण टोलीमा रहेका अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले नेपालको तर्फबाट गरिएको अनुरोधप्रति चीन सरकार सकारात्मक रहेको र कामहरू अघि बढाइने प्रतिबद्धता व्यक्त भएको जानकारी दिए। करिब एक घण्टा भएको भेटवार्तामा नेपालका तर्फबाट अर्थमन्त्री पौडेल, चीनका लागि नेपालका कार्यवाहक राजदूत सुरेन्द्र यादव, अर्थ मन्त्रालयका प्रवक्ता भट्टराई, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकारीहरू सहभागी थिए। चीन सरकारको तर्फबाट उप प्रधानमन्त्री ही लिफेङ, यातायात मन्त्री ली सियाओफङ, बेजिङ महानगरका मुफङ, नेसनल रेलवे एडमिनिस्ट्रेसनका प्रमुख फे दोङविङ, नागरिक उड्डयन प्रमुख सोङ चोङ लगायतका अधिकारीहरू सहभागी थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल र संस्कृति राष्ट्रियता प्रवर्धन गर्ने महत्वपूर्ण आधार भएको बताएका छन्। अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा बुधबारदेखि काठमाडौँमा सुरु भएको एफएम सुरेन्द्र राज श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिताको उद्घाटन गर्दै उनले आफ्नो राजनीति र विकास निर्माणपछि खेल र संस्कृतिलाई प्राथमिकता दिँदै आएको बताएका छन्। आफूले संस्कृतिलाई राष्ट्रिय एकताको आधारको रूपमा लिएर नै पहिलो प्रधानमन्त्री हुँदा अक्षय कोष स्थापना गरिएको र त्यसमा सरकारको तर्फबाट दिल खोलेर सहयोग गरेको उनले स्मरण गराए। नेपालको खेल क्षेत्रमा अहिले पनि आफूले भरोसा गरेका व्यक्तिहरूले नेतृत्व गरेको र खेल क्षेत्रको ऐतिहासिक परिणाम हात पारिरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 60 वर्षको इतिहासमा पहिलो पटक नेपालले ओलम्पिक पदक प्राप्त गरेकोले यो वर्ष नेपाली खेल क्षेत्रका लागि अविस्मरणीय वर्ष बन्न पुगेको बताएका थिए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ताबाट बाहिरिनु पर्दा प्रचण्डमा आएको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढीमा संचारकर्मीहरूसँग कुराकानी गर्दै पोखरेलले सत्ता गुमाएको कुण्ठामा माओवादीले संसद अवरुद्ध गरेको समेत बताए। सरकार गठन भएको 100 दिन नपुग्दै उहाँले संसदमा जुन अभिव्यक्ति दिनुभयो त्यो पूर्णतः असंसदीय र अराजनीतिक थियो। उनले भने त्यही अभिव्यक्तिका कारण संसदभित्र गतिरोध उत्पन्न भयो। माओवादी द्वन्द्वकालमा भएको हिंसाको आलोचना गर्दै हिंसा शब्द असंसदीय हो भनेर माओवादीले संसद रोकेको उनले बताए। तर माओवादी द्वन्द्वकालमा हिंसा मात्र भएन, राष्ट्रमा आतंक सिर्जना गर्ने काम भएको उनले बताए। दिन दहाडै बसमा आगजनी गर्ने, राति घरमा सुतेका एउटै घरमा 11 जनाको हत्या गर्ने काम भयो। उनले भने यो हिंसा मात्र होइन, आतंक पनि हो। यद्यपि माओवादी कार्यकर्ताको बलिदान समाजको परिवर्तनका लागि भएको र त्यसको आफूले प्रशंसा नै गर्ने गरेको उनले बताए। त्यही क्रममा गलत तत्त्वहरूले हिंसात्मक क्रियाकलाप पनि गरेको भन्दै उनले भने हिंसाको विरोध गर्नु अराजनीतिक पनि होइन, असंसदीय पनि होइन। सत्य निरूपण आयोग गठन गर्ने क्रममा माओवादी स्वयंले यसलाई स्वीकार गरिसकेको एमाले महासचिव पोखरेलले दावी गरे। उनले भने सत्ता गुमाएको कुण्ठामा हिंसा पनि असंसदीय भयो भनेर संसद रोक्ने काम भयो। त्यसले कानून निर्माणको महत्वपूर्ण समयमा संसद स्थगित गर्नुपर्ने भयो। यद्यपि माओवादीले तत्कालै आफ्नो कमजोरी स्वीकारेर संसद खोलेको भन्दै उनले धन्यवाद समेत दिए। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र संस्थापक नेता रेशमलाल चौधरी बीचको विवाद समाधान भएको छ। दुवैजनाको बीचमा सहमति भएपछि संयुक्त हस्ताक्षरबाट असोज 18 र 19 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाइएको छ। अब सो पार्टीमा दुवैजना अध्यक्ष रहने सहमति भएको छ। पार्टीको प्रथम महाधिवेशनबाट रेशमलाल चौधरी अध्यक्षमा चयन भएका थिए, तर निर्वाचन आयोगमा परेको उजुरीका कारण उनको अध्यक्ष पद विवादमा परेको थियो। त्यसपछि रञ्जिता श्रेष्ठले आफू नै अध्यक्ष रहेको घोषणा गरेकी थिइन्। अध्यक्ष पदलाई लिएर दुवैजनाबीच विवाद उत्पन्न भएको थियो। रेशम र रञ्जिता श्रीमान श्रीमती छन्। दुवै पक्षबीच विवाद यति उग्र भयो कि पार्टी कार्यालयमा दुवै पक्षका बीच हात हालहाल समेत भएको थियो। त्यस यता पार्टी दुई गुटमा विभाजित भएको थियो। रेशमलाल चौधरी महाधिवेशनबाट आफू अध्यक्ष भएको दावी गरिरहेका थिए भने रञ्जिता श्रेष्ठले आफू नै सो पार्टीको अध्यक्ष रहेको दावी रहेकी थिइन्। दुवै समूहले प्रदेशदेखि केन्द्रसम्म आ आफ्नो शक्ति प्रदर्शन गरे। एउटा पक्षले सरकारमा जाने निर्णय गर्दा अर्को पक्षले फिर्ता बोलाउने निर्णय गरेको हुन्थ्यो। दुवैले एक अर्काका नेता तथा कार्यकर्तालाई कारबाहीसम्म गरेका थिए। लामो विवादपछि दुवैजना बीच सहमति भएको पार्टीका एकजना पदाधिकारीले जानकारी दिए। महाधिवेशनबाट बनेको अध्यक्षबारे निर्वाचन आयोगमा मुद्दा विचाराधीन रहेका कारण पार्टीमा अध्यक्षको हैसियतले हस्ताक्षर रञ्जिता श्रेष्ठको चल्छ भन्ने, बाँकी काम रेशम चौधरीले गर्ने सहमति भएको बताइएको छ। संस्थापक चौधरीले भने, सहमति भयो, अब हामी मिलेर पार्टी बनाएर अगाडि बढ्ने कुरा भएको छ। आगामी केन्द्रीय समितिको बैठकबाट पार्टीको संगठन निर्माण तथा सुदृढीकरणको विषयमा विस्तृत छलफल हुने उनले बताए। अब पार्टीमा कुनै प्रकारको विवाद नरहेको भन्दै चौधरीको भनाइ छ। उनले भने, केही कुरामा असहमति भएर विवाद जस्तो देखिएको थियो, तर त्यो विवाद थिएन। अब सबै कुरा मिलिसकेको छ। अब संगठित र एकीकृत रूपमा पार्टी अगाडि बढ्छ। पार्टीभित्र उत्पन्न आन्तरिक विवादका कारण केही समय स्थगित भएको बैठक फेरि बस्ने बताउँदै उनले आपसी मतभेदलाई मत्थर पारी एकीकृत भएको बताए। प्रथम महाधिवेशनबाट निर्वाचित अध्यक्ष र निर्वाचन आयोगद्वारा वैधानिकता प्राप्त अध्यक्षको सहमतिमा बस्ने बैठकमा महाधिवेशनबाट निर्वाचित सबै केन्द्रीय सदस्य पदाधिकारी उपस्थित रहने उनले बताए। आगामी मङ्सिर 16 गते हुने स्थानीय तह सदस्यको उपनिर्वाचनका लागि असोज 10 गतेदेखि दल दर्ता सुरु हुने भएको छ। असोज 10 गतेदेखि असोज 16 गतेसम्म दल दर्ताको कार्यक्रम छ। निर्वाचन आयोगले बुधबार सूचना जारी गरी राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ताको निवेदन दिन अनुरोध गरेको छ। निवेदन कान्तिपथ स्थित आयोगको कार्यालय समयभित्र दर्ता गराउन सकिनेछ। निवेदन दिँदा दलको पूरा नाम, संक्षिप्त नाम, स्थापना मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालयको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता उल्लेख गर्नुपर्ने हुन्छ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी र सदस्यको संख्या, दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गरेको मिति, दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि उल्लेख गर्नुपर्नेछ। त्यस्तै दलको केन्द्रीय स्तर र प्रदेश स्तरको संगठनात्मक स्वरूप, उपनिर्वाचन प्रायोजनका लागि दल दर्ता गर्ने केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि समेत उपलब्ध गराउनु पर्ने आयोगले जारी गरेको सूचनामा उल्लेख गरेको छ। आर्थिक वर्ष 2079-80 मा एकीकरण भई वा गाभिई नयाँ काम भएका दलले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन पेश गर्दा एकीकरण वा गाभिनु पूर्वको दलको विवरण समेत देखिने गरी तयार पारिएको वार्षिक लेखा परीक्षण प्रतिवेदन पनि पेश गर्नुपर्नेछ। आर्थिक वर्ष 2080-81 मा एकीकरण भई वा गाभिई नयाँ काम भएका दलले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन पेश गर्दा साबिकमा अलग अलग रहेका दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन समेत आवश्यक पर्ने आयोगले जनाएको छ। दल दर्ताका लागि दिइएको निवेदनमा दलको प्रमुख पदाधिकारीहरूको हस्ताक्षर आवश्यक पर्नेछ। अवकाश हुन लागेका प्रधान न्यायाधीशले न्यायाधीशहरूको सिफारिस गर्न खोजेको भन्दै नेपाल बार एसोसिएसनले विरोध गरेको छ। बारले एक विज्ञप्ति जारी गरी न्याय परिषदको नियमावली नसच्याउँदासम्म उच्च अदालतमा न्यायाधीश नियुक्ति नगर्न चेतावनी दिएको हो। विदामा बस्नुपर्ने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र संसदीय सुनवाईको प्रक्रियामा पुगेका प्रस्तावित प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत लगायतका न्याय परिषदका पदाधिकारीहरूले न्यायाधीश नियुक्ति सम्बन्धी निर्णय गर्न खोजेको भन्दै बारले विरोध कार्यक्रम घोषणा गरेको छ। प्रधान न्यायाधीश श्रेष्ठ 65 वर्ष उमेर हदका कारण असोज 18 मा अवकाश हुँदैछन्। गत वर्ष न्याय परिषदले आफ्नो नियमावली संशोधन गरेको थियो। संशोधन अनुसार न्याय सेवाबाट न्यायाधीशहरू बन्नेहरू रजिस्ट्रार र मुख्य रजिस्ट्रारहरूको हकमा वरिष्ठ श्रेणीको पदमा पुगेको मितिदेखि वरिष्ठता क्रम गणना हुने व्यवस्था गरेको थियो। वरीयता क्रममा हेरफेरले कतिपय न्यायाधीशहरूलाई मर्का परेको भन्दै बारले विरोध गरिरहेको छ। यसबारेमा समाधान खोज्न न्याय परिषदका सदस्य र कानून व्यवसायी सम्मिलित समिति गठन गरिएको थियो। त्यसमा समेत सहमति जुटेन। बारले गत वर्षको विवाद नटुङ्गिँदासम्म न्यायाधीश सिफारिस गर्न नहुने भन्दै विरोधका कार्यक्रमहरू घोषणा गरेको छ।
सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्थामा बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जीवी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्त बाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोक्का, तीर्थराज लामिछाने, मनोज गुरुङ, दीपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रमतेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थान बहादुर बुढा मगर रहेका छन्। 446 बचतकर्ताको 37,65,84,546 रुपैयाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको छ। लुम्बिनी प्रदेश सरकारले भ्रष्टाचार नियन्त्रण गर्न 5 वर्षे रणनीतिक योजना बनाउन थालेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उक्त रणनीतिको मस्यौदा बनाएको छ। उक्त मस्यौदामा 11वटा विषयगत क्षेत्रका आधारमा रणनीति र 99वटा क्रियाकलाप उल्लेख गरिएको छ। प्रदेशमा सुशासन कायम तथा भ्रष्टाचार नियन्त्रण गर्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय अनुगमन संयन्त्र राख्ने प्रस्ताव गरिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि नैतिकता तथा सदाचार प्रवर्धनमा जोड दिइएको छ। सार्वजनिक प्रशासनका सबै क्षेत्रमा नैतिकता प्रवर्धन, निष्पक्षता, पारदर्शिता, जवाबदेहिता कायम गर्ने उद्देश्यले रणनीति बनाउन लागि लुम्बिनी सरकारका प्रवक्ता दिनेश पन्थीले बताएका छन्। कर्मचारी तथा जनप्रतिनिधिको क्षमता अभिवृद्धि गर्ने, सार्वजनिक पदाधिकारीहरूको नेतृत्व क्षमता विकास गर्ने, सार्वजनिक सेवालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी बनाउन कार्यक्रम सञ्चालन गर्ने मस्यौदामा उल्लेख छ। त्यस्तै वित्तीय अनुशासन कायम गर्ने, आयोजना छनौट तथा कार्यान्वयन वस्तुनिष्ठ र वैज्ञानिक बनाइने, कानून तर्जुमामा सरोकारवालाको भूमिका सुनिश्चित गर्ने पनि मस्यौदामा उल्लेख छ। सार्वजनिक सूचनाहरूमा आम नागरिकको पहुँच, सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोगको नीति लिइने लुम्बिनी सरकारको नीति छ। नेपाल राष्ट्र ब्याङ्कले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। यसअघि 2071-72लाई आधार वर्ष मानेर गणना हुँदै आएको थियो। यो वर्षबाट 2080-81लाई नयाँ आधार वर्ष मानेर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। राष्ट्र ब्याङ्कले हाउस होल्ड बजेट सर्वेक्षण गर्ने गरेकोमा यो वर्ष केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको नेपाल जीवन स्तर सर्वेक्षण र आधार मूल्यको तथ्याङ्क राष्ट्र ब्याङ्कले संकलन गरेको छ। त्रिभुवन विश्वविद्यालय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क कार्यालय र राष्ट्र ब्याङ्कको संयुक्त कमिटिले उपभोक्ता मूल्य सूचकाङ्क तयार गरेको छ। केन्द्रीय ब्याङ्कले उपभोक्ताको प्रवृत्ति मूल्य संकलन केन्द्र विस्तार गरी 77 जिल्लाको 87 मूल्य भार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यता अनुसार आधार वर्ष परिवर्तन गरिएको हो। पहिलो प्रयोग नहुने वस्तु प्रयोग हुने र विगतमा प्रयोग हुने वस्तु अहिले प्रयोग नहुँदा हटाउनु पर्ने कारण आधार वर्ष परिवर्तन भएको हो। यस्तै देश संघीयतामा गएपछि संघीय संरचना अनुसार तथ्याङ्क संकलन गर्न पनि आधार वर्ष परिमार्जन भएकोले नयाँ आधार वर्षमा उपभोक्ता मूल्य सूचकाङ्क गणना भएको परिमार्जनबारे राष्ट्र ब्याङ्कका उपनिर्देशक सुमन न्यौपानेले बताएका छन्। उनका अनुसार 1,02,000 भन्दा बढी मूल्यका भार अङ्कसहित औसत निकालेर उपभोक्ता मूल्य सूचकाङ्क निकालिन्छ। 525 वस्तु तथा सेवाको मूल्यका आधारमा नयाँ मूल्य सूचकाङ्क निकालिएको छ, जसमा प्रत्येक साता 59 वस्तु तथा सेवा, मासिक 94 वस्तु तथा सेवा र त्रैमासिक रूपमा 372 वस्तु तथा सेवाको मूल्य संकलन हुने भएको छ। पुरानो आधार वर्ष अनुसार खाद्य तथा पेय पदार्थ समूहको भार 43.91% रहेकोमा नयाँ आधार वर्षमा 45.79% पुगेको छ। गैर खाद्य तथा सेवा समूहको भार 56.09बाट 54.21% भएको छ। सात प्रदेशको उपभोक्ता मूल्य सूचकाङ्क पनि सार्वजनिक गर्ने राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभाग प्रमुख डाक्टर गुणकर भट्टले जानकारी दिए। त्यसैगरी राष्ट्र ब्याङ्क उपनिर्देशक वीरेन्द्र बहादुर बुढाले शोधान्तर स्थितिको तथ्याङ्क विधि परिमार्जन भएको बताए। बीपीएम म्यानुअल 5 अनुसार सार्वजनिक गर्दै आएकोमा बीपीएम म्यानुअल 6 अनुसार सार्वजनिक हुने उनको भनाइ छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको बीपीएम अनुसार शोधान्तर स्थितिको तथ्याङ्क सार्वजनिक भएको बुढाको भनाइ छ। शोधान्तर स्थिति तथ्याङ्क 2004बाट बीपीएम 5 अनुसार तथ्याङ्क प्रकाशित हुँदै आएको थियो। नेपालको अर्थतन्त्र सुधार उन्मुख रहेको एसियाली विकास बैंक एडीबीले जनाएको छ। बुधबार एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडीबीले सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 3.9% पुगेको अनुमान गरेको छ। यसअघि अप्रिल 2024मा सार्वजनिक गरिएको प्रक्षेपणमा नेपालको आर्थिक वृद्धि दर 3.6% मात्र हुने अनुमान गरिएको थियो। यो बीचमा कृषि उत्पादन, पर्यटक आवागमनमा सुधार र विद्युत उत्पादनमा भएको वृद्धि सहितका कारणले जीडीपीमा सकारात्मक वृद्धि हुने अनुमान गरिएको छ। एडीबीले समेत बुधबार नेपाल सम्बन्धी विवरणहरू सार्वजनिक गरेको छ। सन् 2025मा अर्थतन्त्रमा अझै सुधार हुने अनुमान एडीबीले गरेको छ। यो वर्ष 4.9% वृद्धि दर प्राप्त हुने अनुमान एडीबीको छ। अप्रिलको प्रक्षेपणमा 4.8%को वृद्धि दर प्राप्त हुने अनुमान गरिएको थियो। सन् 2023मा 2%ले मात्र अर्थतन्त्र विस्तार भएको थियो। दक्षिण एसियाली भेगमा सन् 2024मा 6.3%को आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। सन् 2025मा यसै क्षेत्रमा 6.5%को वृद्धि दर हुने अनुमान छ। सन् 2023मा 6.8%को आर्थिक वृद्धि दर प्राप्त भएको थियो। यस भेगमा सबैभन्दा धेरै भारतको वृद्धि दर हुने देखिएको छ। भारतले 7%को वृद्धि दर प्राप्त गर्ने एडीबीको अनुमान छ। बंगलादेश, भुटान र मालदिप्सले समेत यस वर्ष 5% माथिको वृद्धि दर प्राप्त गर्नेछन्। मुद्रा स्फीतितर्फ सन् 2024मा नेपालले 5.4%को सीमाभित्र राख्न सक्ने देखिएको छ। सन् 2023मा 7.7% थियो। सन् 2025मा केही बढेर 5.5% मुद्रास्फीति हुने अनुमान एडीबीको छ। वरिष्ठ अर्थशास्त्री मानवर खड्काले ऊर्जा प्रवाह अपेक्षित नभए पनि सुधारोन्मुख अवस्थामा रहेको बताए। यसपटक मनसुनले धान बालीमा ठूलो असर नगरेको र पर्यटन सेवामा भएको वृद्धिले नेपालले 4.9%को आर्थिक वृद्धि दर प्राप्त गर्ने आधार रहेको बताए। एडीबीका राष्ट्रिय निर्देशक आर्नो केसुवाले आन्तरिक आयमा वृद्धि, पूर्वाधार खर्चमा तीव्रता र पर्यटन सम्बन्धी सेवाको पुनरुत्थानले कुल गृहस्थ उत्पादन बढ्ने बताए। सामान्य मनसुनसँगै समयमै धान रोपाई सम्पन्न भएकोले कृषि क्षेत्रमा सुधार हुने उनले बताए। विद्युत उत्पादन क्षमता वृद्धिले औद्योगिक वृद्धिलाई टेवा दिने समेत उनको भनाइ छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 49.18 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2519 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 5 अर्ब 68 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 81 करोडमै खुम्चियो। कारोबार सुरु हुँदा बजार ओह्रालो लागेको थियो। 11:32मा नेप्से 2444 अङ्कसम्म झरेको थियो। त्यसपछि बढेको बजार दिनभर रातो हुन पाएन। म्युचुअल फन्ड बाहेक सबै सेक्टरका सूचक बढेका छन्। ब्याङ्किङ 1.8, विकास बैंक 2.75, फाइनान्स 3.80, होटल तथा पर्यटन 3.50, हाइड्रो पावर 2.60, लगानी 1.56, जीवन बीमा 1.91, उत्पादन 1.44, माइक्रो फाइनान्स 1.49, निर्जीवन बीमा 1.67, अन्य 1.75 र व्यापार समूह 1.78% बढेको छ। 210 कम्पनीको मूल्य बढ्दा 30 को घट्यो भने 4 को स्थिर रह्यो। 5 कम्पनीको मूल्य 10% बढ्यो। बिन नेपाल लघुवित्त, न्यादी हाइड्रो पावर, युनिक नेपाल लघुवित्त, सगरमाथा जलविद्युत र 3 स्टार हाइड्रो पावरको मूल्य 10% बढ्यो। माथिल्लो मलुङ खोला जलविद्युतको 9.54, कुथेली बुक्री स्मल हाइड्रोको 8.3, आत्मनिर्भर लघुवित्तको 8, सिनर्जी पावरको 7.7, तथा रुडु जलविद्युतको मूल्य 7.4% बढ्यो। हिमालयन हाइड्रो पावरको 6.3 तथा स्वरोजगार लघुविद्युतको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Angadi group power, CEDB hydro power, Himalayan reinsurance, Appi power क्रमशः अगाडि रहे। सुनको मूल्यले केही दिनदेखि नै नयाँ रेकर्ड बनाउँदै बढिरहेको छ। बुधबार पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपियाँले भाव बढेको छ। अघिल्लो दिन प्रति तोला 1,59,700 रुपियाँ रहेको सुन यस दिन 1,60,400 रुपियाँ पुगेको छ। यति बेला सुनको भाव अन्तर्राष्ट्रिय बजारमै उच्च दरले बढेपछि नेपालमा प्रभाव परेको छ। दशैं तिहार वा यहाँका अरू चाडपर्वसँग सुनको कुनै सम्बन्ध हुँदैन। अन्तर्राष्ट्रिय बजारमै भाव बढेपछि यहाँ बढेको हो, नेपाल सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्यले भने। अन्तर्राष्ट्रिय बजारमा भने यति बेला मूल्य बढ्नुको मुख्य कारण अमेरिकाको घट्दो ब्याजदरले माग बढाउनु हो। सुनको भाव बढ्नुमा बारम्बार एकपछि अर्को अन्तर्राष्ट्रिय कारण निम्तिएको शाक्य बताउँछन्। युक्रेनमाथि रुसको हमला र त्यसपछिको अन्तर्राष्ट्रिय द्वन्द्व, इरान र इजरायल द्वन्द्व, अमेरिका सहित विश्वका धेरै देशको अर्थतन्त्र शिथिल हुनु लगायतका कारण सुनको भाव बढ्दै गएको छ। अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व बढ्दा सुनको मूल्य बढ्दै गयो। ती द्वन्द्व अहिले पनि कायमै छन्, शाक्य भन्छन्। त्यसमा पनि विकासका केन्द्रीय ब्याङ्कहरूले सुन भण्डारण बढाए। अहिले अमेरिकाले ब्याजदर घटाउँदा फेरि लगानी पनि सुनतिरै मोडियो। अमेरिकी केन्द्रीय ब्याङ्कले हालै ब्याजदर 0.50% बिन्दुले बढाएको छ। ब्याजदर बढाउँदा नै ब्याङ्क अध्यक्ष जेरोम एच पावेलले मूल्यवृद्धिमा थप चाप नदेखिए ब्याजदर अरू थप घट्ने आशय जनाएका छन्। यही कारण डिसेम्बरसम्म थप ब्याजदर घट्ने चर्चा चलेको छ। ब्याजदर घट्दा सुनसँगै स्टक मार्केट समेत बढ्न जान्छ। श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले संसद विघटन गरेका छन्। साथै उनले संसदीय निर्वाचनका मिति समेत तोकेका छन्। शनिबार सम्पन्न राष्ट्रपति निर्वाचनमा वामपन्थी नेता दिसानायके निर्वाचित भएका थिए। तर 225 सदस्यीय संसदमा उनको दल नेशनल पिपुल्स पावर NPP का 3 जना मात्र सांसद थिए। राष्ट्रपति दिसानायकेले मंगलबार आफ्नो दलका सांसद डाक्टर हरिणी अमरासूर्यालाई प्रधानमन्त्री र विप्था हेराथ मन्त्री बनेका छन्। लगतै मंगलबार मध्यरातबाट लागू हुने गरी उनले संसद भङ्ग गरेका छन्। श्रीलंकाको संविधानले राष्ट्रपतिलाई त्यो अधिकार दिएको छ। साथै 14 नोभेम्बर 2024मा संसदका लागि निर्वाचन हुनेछ। 4 अक्टोबरबाट उम्मेदवारी दर्ता हुनेछ। निर्वाचनबाट आउने नयाँ सांसदको पहिलो बैठक 21 नोभेम्बर 2024मा बस्ने तय भएको छ। हस् त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।